दर्शकवृन्द, एकातिर रामको त्यागको कारणले गर्दाखेरि कमलाबाट बच्चा हुने भएको छ भने अर्कोतिर मुनालाई प्रहरीहरूले हत्कडी लगाएर जेल लगेका छन्। हो दर्शकवृन्द, त्यतिका पैसा खर्च गरेर उपचार विधिद्वारा कमलाको बच्चा त हुने भयो, तर रामको उक्त परिवार आज रोडमा पुगेका छन्। दर्शकवृन्द, अब के रामको उक्त परिवारले रामलाई घृणा गर्लान् त? बिचरी मुना अब कसरी जेलबाट छुट्लिन् त? दर्शकवृन्द, रामले एउटा सपना पुरा गर्नको लागि अर्को सपनाको दर्शकवृन्द, रामले एउटा सपना पुरा गर्नको लागि अर्को सपनाको आहुति दिँदै गर्दाखेरि अब रामको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या आउने भएको छ अनि राम सबैको घृणाको पात्र पनि बन्ने देखिएको छ। दर्शकवृन्द, के रामले अबको आउँदो भागमा एकदमै धेरै दुःख पाउने हुन् त? कतै कमलाले आफ्नो बच्चा हुनको लागि आफ्नो श्रीमान रामले उक्त घर बेचेको कुरा थाहा पाइसके पछाडि कमला बेहोस भएर ढल्ने त होइनन्? हो दर्शकवृन्द, अबको आउँदो भाग हेर्दै गर्दा तपाईहरूको मनमा एकदमै ठुलो आँधीबेरी अनि तपाईहरूको मुटु हल्लाउने छ। हो दर्शकवृन्द, अबको आउँदो भागमा के होला त, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यस भिडियोमा हामी आउँदो भागमा के हुन्छ त्यसको बारेमा सबै जानकारी दिनेछौँ। दर्शकवृन्द, रामले उक्त घर बेचेर कमलाबाट सन्तान जन्माउनको लागि अनि कमलालाई सन्तान जन्माउन योग्य बनाउनको लागि सफल त बनाए, के रामले राम्रो काम गरे त? रामले दुवै श्रीमती कमला र मुनालाई बराबरी माया गर्नु जरुरत थियो त? तपाईहरूलाई के लाग्छ? कृपया आफ्नो रायलाई कमेन्टमा पक्कै पनि लेख्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भागले तपाईहरूलाई खुसी सँगसँगै दुखी पनि बनाइरहेको होला। दर्शकवृन्द, यस कारणले खुसी बनाएको होला कि अब भने कमलाबाट बच्चा हुने भएको छ। तर दर्शकवृन्द, तपाईँ हामीलाई यस कारणले दुखी बनाएको होला कि रामले कमलाबाट बच्चा जन्माउनको लागि उक्त घर परिवार सबै बेचेका छन्। हो दर्शकवृन्द, रामको उक्त परिवार रोडमा पुगेको छ अनि अर्कोतिर मुनालाई पनि प्रहरीहरूले हत्कडी लगाएर जेल लगिसकेको छ। दर्शकवृन्द, यो कारणले तपाईहरूको मन एकदमै दुखी पनि भएको होला। दर्शकवृन्द, जब राम र कमला काठमाडौँ जान्छन्, जाँदै गर्दाखेरि यता घरमा मुना एक्लै भएकी हुन्छिन्। हो दर्शकवृन्द, अनि त्यहाँ आफ्नो भाइ अर्जुनलाई आएर प्रहरीहरूले हत्कडी लगाएर लगिसके पछाडि मुनाले केही पनि सोच्न सक्दिनन्। हो दर्शकवृन्द, अनि आफ्नो भाइलाई आफ्नो आँखै अगाडि त्यसरी प्रहरीहरूले हत्कडी लगाएर जेल लगेको मुनाले कहाँ सहन सक्थिन् त? दर्शकवृन्द, अनि मुना जवानी बसेर कुनै पनि हालतमा अबको 7 दिनभित्रमा 50 लाख रुपैयाँ यदि बुझाउन नसकेको खण्डमा मुना आफै जेल जानको लागि तयार हुने भन्ने कठोर बाचाको साथ मुनाले आफ्नो भाइ अर्जुनलाई छुटाएकी छिन्। हो दर्शकवृन्द, अनि मुनाले आफ्नो भाइ अर्जुनलाई छुटाउँदै गर्दाखेरि प्रहरीले सम्झाउँदै कागजमा जे लेखेको छ उक्त कुरा पुरा हुन नसकेको खण्डमा मुनालाई त्यसै गरी उक्त जेलमा ल्याउने चेतावनी पनि दिइरहेको छ। हो दर्शकवृन्द, मुनाले आफ्नो भाइ अर्जुनलाई घरमा त छुट्याएर ल्याएकी छिन्, तर त्यतिका पैसा कसरी तिर्ने भनेर मुनाले कुनै पनि बाटो सोच्न सकेकी छैनन्। दर्शकवृन्द, अनि मुनाले आफ्नो ससुरा बुवासँग विभिन्न कुराहरू व्यक्त गर्दै उक्त 50 लाख रुपैयाँ कतैबाट जुटाउन सकिन्छ कि एकचोटि विचार गरी हेर्नुहोस् त बुवा भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि मुनाको ससुरा बुवाले वास्तवमा 50 लाख रुपैयाँ जुटाउने कुनै पनि बाटो नभएको कुरा व्यक्त गर्दै तिमीले कुनै पनि हालतमा कमला र छोरा रामसँग सल्लाह नगरिकन यस्तो निर्णय नलिएको भए हुन्थ्यो।
भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि अर्जुन पनि एकदमै ठुलो चिन्तामा परेका छन्। दर्शकवृन्द, यदि मुनाले उक्त पैसा साउजीलाई बुझाउन नसकेको खण्डमा अब मुनाको हातमा हत्कडी लाग्ने कारणले गर्दाखेरि अनि उक्त पिरले गर्दै गर्दाखेरि मुनाले एउटा बाटो सोचेकी छिन्। हो दर्शकवृन्द, घरमा भएका ती सारा सुनहरू बेचेर कति पैसा आउँछ उक्त पैसा साउजीलाई लगेर दिने निर्णय गरेकी छिन्। दर्शकवृन्द, अर्जुनले त केही बेर विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अरू कुनै पनि विकल्प नभइसके पछाडि अर्जुन र मुनाले घरमा भएका उक्त सुनलाई भेला पारेर मार्केटमा लगेर सुन पसलमा त्यसको दामकाम गरेका छन्। हो दर्शकवृन्द, अनि उक्त सुनको दामकाम उनीहरूले 30 लाख रुपियाँ पाएका छन्। दर्शकवृन्द, अनि उक्त 30 लाख रुपैयाँ दर्शकवृन्द, अनि 30 लाख रुपैयाँ प्राप्त गरिसके पछाडि उनीहरूले साउजीलाई बुझाएका छन्। दर्शकवृन्द, उतातिर रामले काठमाडौँमा कमलालाई त हस्पिटल पो लिएर गएका रहेछन्। हो दर्शकवृन्द, डाक्टर प्रमोदले विभिन्न कुराहरू व्यक्त गर्दै कमला भाउजूबाट बच्चा हुने कुरा व्यक्त गर्दै उपचार विधिद्वारा अगाडि बढाउनु पर्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, यदि उपचार पद्धतिद्वारा प्रक्रियालाई अगाडि बढाएको खण्डमा 100% कमला भाउजूबाट बच्चा हुने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यहाँ आएका विदेशी डाक्टरले पनि सबै कुराहरू रामलाई सम्झाइदिएका छन्। हो दर्शकवृन्द, अनि उसले कैयौँ महिलाहरूलाई उपचार पद्धतिद्वारा बच्चा जन्माउनको लागि सफल बनाइसकेको कुरा पनि व्यक्त गर्दै चाँडोभन्दा चाँडो उक्त उपचार पद्धतिलाई गरेको खण्डमा कमलाको बच्चा हुने कुरा पनि उक्त डाक्टरले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि डाक्टर प्रमोदले उपचार पद्धतिको लागि 50 लाख रुपैयाँ चाहिने कुरा व्यक्त गरिसके पछाडि कमला निकै झसङ्ग भएकी छिन्। हो दर्शकवृन्द, अनि रामले आँट अनि हिम्मत गरेर कुनै पनि हालतमा 50 लाख रुपैयाँ जुटाउने तर तुरुन्तको तुरुन्त उपचार पद्धतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कमलाले त रामलाई त्यत्रो 50 लाख रुपैयाँ कहाँबाट ल्याउनुहुन्छ, छोडिदिनु पर्दैन भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा आफ्नी प्राणभन्दा प्यारी श्रीमती कमलालाई सन्तानको आमा हुने उक्त अवसरबाट नगुमाउने कुरा व्यक्त गर्दै घरमा गएर घरमा भएका सुनहरू बेचेर लगभग 30 लाख रुपैयाँ प्राप्त हुन्छ होला, बाँकी 20 लाख त जेनतेन गरेर म म्यानेज गरिहाल्छु नि, तिमी कति पनि चिन्ता नगर भन्ने कुरा रामले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आफ्नो लागि श्रीमान रामले त्यत्रो त्याग गरेको कारणले गर्दाखेरि अनि आफू आमा बन्ने उक्त खुसीले कमलाको मुहारमा निकै उज्यालो छाएको छ। हो दर्शकवृन्द, अनि रामले आफ्नो बुबालाई फोन गरेर आफू एकदमै ठुलो समस्यामा परेको कारणले गर्दाखेरि आफू भोलि नै घर आउने र आफू आउँदै गर्दाखेरि निकै ठुलो समस्या परेको अनि आफूलाई 50 लाख रुपैयाँ चाहिने भएको कारणले गर्दाखेरि घरमा भएको सुनहरू ठिक्क पार्नको लागि बुबासँग अनुरोध गरेका छन्। हो दर्शकवृन्द, अनि रामले आफूलाई कस्तो अप्ठ्यारो परेको भनेर उक्त कुरा बुबासँग पनि खुलाएका छैनन्। दर्शकवृन्द, अनि रामले डाक्टर प्रमोदसँग विभिन्न कुराहरू व्यक्त गर्दै कमलालाई त्यहीँ हस्पिटलमा छोडेर उक्त उपचार पद्धतिलाई अघि बढाउनको लागि सल्लाह दिएर राम पैसाको जोहो गर्नको लागि घरतिर आएका छन्। दर्शकवृन्द, यतातिर रामको बुवाले एकदमै निराश भएर आफ्नो छोरा राम एकदमै ठुलो समस्यामा परेको अनि उसलाई तत्कालै 50 लाख रुपैयाँ चाहिएको कारणले गर्दाखेरि अब जुनसुकै हालतमा भए पनि छोरा रामले उक्त पैसा जुटाउनको लागि घरमा भएका सारा सुनहरू बेच्ने कुरा गरिसकेको र उक्त सुनहरूको व्यवस्थापन र सुनहरू कहाँ छन् ठिक्क पार्नको लागि बुहारी मुनालाई आदेश दिएका छन्।
दर्शकवृन्द, मुना र अर्जुनले उक्त कुरा सुन्दै गर्दाखेरि मुना छाँगाबाट खसे जस्तो भएकी छिन्। अनि अर्जुनको उक्त जिन्दगीमा पनि एकदमै ठुलो भुइँचालो आएको छ। दर्शकवृन्द, ती सबै सुनहरू मुना र अर्जुनले लगेर पसलमा बेचिसकेको अनि उक्त सुनहरू बेचेर आएको पैसा साउलाई तिरेर आएको कुरा मुनाले सम्झिरहेकी छिन्। हो दर्शकवृन्द, अनि मुना एकदमै धेरै रोइरहेकी छिन्। दर्शकवृन्द, आफ्नी बहिनी त्यसरी रोएको देखेर अर्जुनले मुनालाई विभिन्न कुराहरू व्यक्त गर्दै सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अनि अर्जुनले एकदमै ठुलो आइडिया लगाएर लट्ठी पनि नभाँचिने र सर्प पनि नमर्ने एकदमै ठुलो जुक्ति निकालेका छन्। दर्शकवृन्द, जब बिहान हुन्छ त्यहाँ मुना आँगनमा आत्तिँदै रोइरहेकी छिन्। हो दर्शकवृन्द, मुना आत्तिँदै कराएको देखेर सबैजना भेला भएका छन्। दर्शकवृन्द, अनि मुनाले सबै सुनहरू एक ठाउँमा भेला बनाएर राखेको, तर राति नै चोरले आएर सबै सुनहरू चोरेर गएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि अनि त्यहाँ सबै गरगहनाहरू छरपष्ट भएको देखेर उक्त कुरालाई सबैजना एकदमै ठुलो अचम्ममा परेका छन् अनि सबैजना एकदमै ठुलो चिन्तामा पनि डुबेका छन्। दर्शकवृन्द, रामको बुवाले त बिचरा अब छोरा रामले त्यत्रो पैसा कहाँबाट जुटाउँछ, कत्रो दशा लाग्यो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, जब राम त्यहाँ घरमा आइपुग्छन्, आइपुग्दै गर्दाखेरि रामले ती सबै कुराहरू थाहा पाएका छन्। हो दर्शकवृन्द, ती गरगहनाहरू बेचेर केही पैसाहरू जुटाउँछु भन्ने एकदमै ठुलो अभिलाषा बोकेर आएका रामले घरमा आएपछि त्यस्तो कुरा सुन्दै गर्दाखेरि राम केही पनि बोल्न सकेका छैनन्। दर्शकवृन्द, रामको बुवाले त कुनै पनि हालतमा चुप लागेर बस्न नहुने कुरा व्यक्त गर्दै प्रहरीकोमा उजुरी दिनको लागि तत्काल त गइहाल भन्ने कुरा आफ्नो छोरा रामलाई व्यक्त गरेका छन्। तर दर्शकवृन्द, राम एकदमै विरक्तिएर ऊ उक्त घरबाट निस्किएका छन्। दर्शकवृन्द, यता अर्जुन र उक्त मुनाको मनमा एकदमै ठुलो चिसो पसिसकेको छ। कतै रामले प्रहरीकोमा गएर उजुरी पो हाल्छन् कि भन्ने उनीहरूलाई डर लागेको छ। हो दर्शकवृन्द, जब बेलुका हुन्छ मुनाले सबै कुरा रामलाई रुँदै सुनाएकी छिन्। अनि अबको 5-6 दिनभित्रमा यदि 20 लाख रुपैयाँ जम्मा गरेको खण्डमा मात्र आफू नसकिने, नत्र आफूलाई प्रहरीहरू आएर हत्कडी लगाएर लाने कुरा पनि मुनाले व्यक्त गर्दै आफूलाई बचाउनको लागि रामसँग एकदमै अनुरोध गरिरहेकी छिन्। दर्शकवृन्द, अनि रामले मुनाको उक्त कुरा सुनेर त्यसरी किन निर्णय लिए कि त भन्ने कुरा व्यक्त गर्दै आफू पनि एकदमै ठुलो समस्यामा रहेको अनि आफूलाई पनि अबको 5-7 दिनभित्रमा 50 लाख रुपैयाँ पैसा चाहिएको कारणले गर्दाखेरि आफूले केही पनि गर्न नसक्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि राम प्रहरीकोमा गएर सबै कुरा बुझ्दै गर्दाखेरि प्रहरीले पनि सबै कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, राम एकदमै ठुलो चिन्तामा डुबिरहेका छन्। हो दर्शकवृन्द, रामलाई उक्त डाक्टर प्रमोदले फोन गर्दै पैसा कतिको जुटिसक्यो भन्ने कुरा व्यक्त गरिरहेका छन्। अनि रामले कुनै पनि हालतमा उपचार पद्धतिलाई नरोक्नको लागि अनुरोध गर्दै जुनसुकै हालतमा भए पनि पैसा जुटाउने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, जब राम घर आउँछन्, आउँदै गर्दाखेरि रामको उक्त अवस्थालाई देखेर रामको बुवाले यदि पैसा कतै पनि नभेटिएको भने घरलाई धितो राखेर भए पनि तैँले निकाल भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि रामको उक्त अनुहारमा एकदमै चमक र दिमागमा आइडिया आएको छ। हो दर्शकवृन्द, रामको बुवाले रामलाई घर धितो राखेर पैसा निकाल्नको लागि त आइडिया दिएका थिए, तर रामले उक्त घर नै बेचेका छन्। दर्शकवृन्द, साउजीले उक्त घर धितो राख्न नमानिसके पछाडि अनि किन्ने नै कुरा गरिसके पछाडि रामले बेचेका हुन्।
दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफूले एउटा सपना पुरा गर्नको लागि अर्को सपनाको आहुति दिएको कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त साउजीबाट पैसा प्राप्त गरिसके पछाडि राम उक्त घर छोडेर हिँड्न लागेका छन्। दर्शकवृन्द, राम उक्त घर छोडेर जाँदै गर्दाखेरि रामले उक्त घरमा बिताएका ती सबै पलहरू अनि उक्त घर कमलाको पनि ठुलो सपना रहेको कारणले गर्दाखेरि एउटा सपना पुरा गर्नको लागि अर्को सपनालाई आहुति दिएको कुरा पनि रामले मनमनमै सम्झेर एकदमै धेरै निराश भइरहेका छन्। दर्शकवृन्द, अनि राम उक्त घरबाट निस्किएका छन्। हो दर्शकवृन्द, मध्यरात हुँदै गर्दा पनि राम घरमा नआइसके पछाडि रामको उक्त परिवारमा एकदमै डिस्कस परिरहेको छ। दर्शकवृन्द, अनि रामको बुवाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो छोरा राम कहाँ गयो होला त, आफूलाई एकदमै धेरै चिन्ता लागेको कुरा पनि बताएका छन्। दर्शकवृन्द, मुनाले आफूलाई उक्त अप्ठ्यारोबाट बचाउनको लागि अनि पैसाको व्यवस्थापन गर्नको लागि राम कतै जानुभएको होला भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान भइसके पछाडि रामको उक्त घर परिवारले वास्तवमा रामले उक्त घर बेचिसकेको कुरा थाहा पाउँछन्। दर्शकवृन्द, रामले उक्त घर बेचिसकेको कुरा उक्त साउजीको मुखारबिन्दुबाट सुन्दै गर्दाखेरि रामको बुवा एकदमै धेरै दुखी भएका छन् अनि रोइरहेका छन्। हो दर्शकवृन्द, कमलाको उक्त खुसी किन्नको लागि रामले अर्को सपनालाई अनि उक्त परिवारलाई रोडमा पुर्याएका छन्। दर्शकवृन्द, अनि त्यति बेलै त्यहाँ प्रहरीहरू आएका छन्। हो दर्शकवृन्द, अनि मुनाले भने बमोजिम अनि शर्त गरे बमोजिम उक्त पैसा बुझाउन नसकेको कारणले गर्दाखेरि मुनालाई पनि प्रहरीले हतकडी लगाएर लगिसकेको छ। दर्शकवृन्द, एकातिर रामले उक्त घर सम्पत्ति बेचेर 55 लाख रुपैयाँ लगेर कमलालाई आमा बन्नको लागि योग्य बनाएर कमलाको उक्त मुहारमा खुसी फर्काएका छन् भने एकातिर रामको उक्त परिवार एकदमै ठुलो समस्यामा परेका छन् अनि रामको उक्त परिवार रोडमा पुगेका छन्। दर्शकवृन्द, अनि अर्कोतिर मुनालाई पनि प्रहरीहरूले हतकडी लगाएर लगेका छन्। दर्शकवृन्द, कमलाको उक्त खुसीको लागि रामले एउटा सपनालाई आहुति दिएर अर्को सपनालाई पूर्णता दिएर के सही गरे त तपाईहरुलाई के लाग्छ कमेन्ट गर्दै अबको आउँदो बुहारी सिरियलमा निकै बवाल हुने देखिएको छ। दर्शकवृन्द, अबको आउँदो बुहारी सिरियलमा के होला त यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।